हामी छौँ आज।
कलकलाउँदो जवानी भुरभुर उड्ने भैँसा, के खोट लाउनु मैचाङको सबै कुरा सही छ।
नमस्ते, के छ नेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आज हामी सुटिङ स्पोटमा आइपुगेका छौँ र यहाँ पछाडि मेरो पछाडि सुटिङ भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। हामी छौँ आज
हामी आज छौँ, आज हामी सबै कुरा सही छको सुटिङमा छौँ, जुन चाहिँ यही आउने चैत्र 16 गते शनिबार रिलिज हुँदैछ।
पलजीसँग।
म चाहिँ टेकमा बोलाइसकेँ, म गइसकेँ, तपाईँहरू चाहिँ इन्ट्रो कन्टिन्यू गर्नुहोस् है त।
औ thank you पलजी, यो त बेस्टेस्ट इन्ट्रो हुनसक्छ सायद अहिलेसम्मकै। र यहाँहरूले देख्न सक्नुहुन्छ पलजी चाहिँ टेकमा ब्याक भइसक्नु भएको छ। पलजी र टङ्क तिमल्सिनाको पहिलो सहकार्यको म्युजिक भिडियो बाहिरिँदैछ। कस्तो भयो होला त माहौल, कस्तो भयो होला त सुटिङ, हामी यहाँहरूलाई प्रत्यक्ष देखाउनेछौँ, हामीसँग रहनुहोला। र यहाँहरूले देख्न सक्नुहुन्छ पलजी र ब्युटिफुल मोडलको चाहिँ एकदमै मिठो रोमान्टिक सङ भइरहेको छ। यो केमिस्ट्री चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? पलजीले जति पनि मोडलहरूसँग अभिनय गर्नुहुन्छ उहाँहरूसँग चाहिँ यहाँहरूले एकदमै मन पराइदिनु गर्नुभएको छ पलजीको जोडी होइन। अब यो गीत पश्चात चाहिँ हाम्रो नयाँ मोडलसँग पनि उहाँको जोडी चाहिँ पक्कै पनि दर्शकहरूले मन पराइदिनु हुनेछ होला। हेलो हेलो, नमस्ते नमस्ते नमस्ते,
हजुर। ओहो रक्षाजी, के छ?
नमस्ते नमस्ते,
नमस्ते। ल नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो सुटिङमा।
Thank you so much. सबै कुरा सही छ?
सबै कुरा सही छ, सबै कुरा सही छ।
फर्स्ट अफ अल यहाँहरू सबैजनालाई धेरै धेरै बधाई। भिडियो एकदम राम्रोसँग सुट भयो, कस्तो फिल भइरहेछ? यता हाम्रो टङ्क सरबाट जाउँ, गीतको बारेमा थोरै केही जानकारी पाऊँ पहिला, अनि त्यसपछि
thank you so much तपाईँलाई। अनि यो गीत सबै कुरा सही छ, लिरिक्स म्युजिक मेरो अनि शान्ति श्री यसमा हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ। अलिकति लोकलयमा भाका चाहिँ कता कता अब मौलिक नै हो, तर पनि त्यसैलाई इडिएम गरेर अलिकति दर्शक श्रोतालाई केही नयाँ चाहिँ सुनाम भन्ने मलाई अडियोको कन्सेप्ट भएको थियो। समग्र अब तपाईँ पनि देख्नुभयो, हाम्रो केही क्लिपहरू पनि तपाईँले खिच्नुभएको छ। मलाई चाहिँ अब फर्स्ट टाइम एज यो टिम हाम्रो लागि क्रिएट भएको छ, मेरो लागि स्पेसल्ली म एकदम बहुतै खुसी छु, यति राम्रो टिम पाएको छु, काम गर्न पाएँ। यता सुपरस्टार मेरो लागि चाहिँ यति धोको थियो उहाँसँग काम गर्ने, जुर्यो फर्स्ट टाइम, बहुत लक्की।
हजुर हजुर।
पलजीको अनुभव कस्तो भयो टङ्क सरसँग पहिलोचोटि सहकार्य गर्दा?
अनि हाम्रो काम गर्ने कुरा वर्षौँदेखि भइरहेको थियो होइन, गर्ने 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 गर्ने, उहाँले पनि हजारौँ गीत गाउनुभएको छ, मैले हजारौँ गीत खेलेको छु होइन, तर त्यसमा चाहिँ नजुरेको थियो, नजुर्या, तर यसपालि चाहिँ जुर्यो। अनि सँगसँगै हामी म्युजिक भिडियो पनि गर्दैछौँ, उहाँको गीतमा गर्दैछौँ र सँगसँगै हामी कतार पनि जाँदैछौँ होइन, यही चैत्र 16 गते जाँदैछौँ र 31 मार्चमा चाहिँ हाम्रो प्रोग्राम छ अलुक्ता कतारमा, ट्युनिसियन स्कुलमा। सबैलाई आउनु होला भन्न चाहन्छु यहीँदेखि नै।
गीत रिलिजकै दिनमा बाहिर पनि जाँदै हुनुहुन्छ भनेपछि गीत प्रमोसन चाहिँ धमाकेदारै हुनेवाला छ।
हजुर, प्रमोसन हाम्रो कतारदेखि हुन्छ, सुरु भइसक्यो,
प्रमोसन त सुरु भइसक्यो, अहिले पनि भइसकेको छ। वास्तवमा त्यहाँनिर जुर्या पनि त्यसरी पनि हो कि 16 गते हामी ठ्याक्कै सँगै गइरहेछौँ, 16 गते नै गीत रिलिज छ।
रिलिज गर्दैछौँ।
अनि तपाईँको हाम्रो प्रोग्राम चाहिँ 31 तारिक हो होइन, कतारमा सँगै पर्फर्म गर्न पनि सजिलो हुने भयो। यसको सबै श्रेय चाहिँ फेरि यो माहौल जुराइदिने चाहिँ विक्रम चौहानजी हुनुहुन्छ, हाम्रो डिरेक्टर हुनुहुन्छ। धेरै धेरै हाम्रो आभारी
धन्यवाद।
हजुर,
पर्सन।
विक्रम सर एकदम खुसी हुनुहुन्छ पल शाहजीलाई डाइरेक्सन गरेर होइन, टक्क आज
गरे गरे हुनुहुन्छ उहाँले।
होइन, दिनकै अहिले त सुटिङ भइरहेछ हाम्रो रेगुलर होइन, अलिक धेरै काम हुन्छ हाम्रो चाहिँ पहिलादेखि नै सहकार्य धेरै भइरहेछ, एकदम रमाइलो हुन्छ उहाँसँग काम गर्दा, सजिलो पनि छ, त्यही भएर।
विक्रमजी र मेरो चाहिँ अलि राम्रो अलि भइरहेछ। हजुर,
गीत डिरेक्सन गरिरहँदाखेरि चाहिँ अब गीतको कथा अनुसार डिपेन्ड हुन्छ, गीतले के भन्न खोजेकोमा फरक पर्छ होइन। अब आजको चाहिँ के कस्तो हिसाबले डाइरेक्सन गर्नुभयो, के माग्यो त गीतको कथाले?
गीतको कथाले चाहिँ सबै कुरा सही छ, सही मागिरहेछ र हामीले
यसमा चाहिँ अलिक स्लो प्याटर्नमा चाहिँ अलिकति टिपिकल अलिकति पश्चिमको भाका होइन भएर चाहिँ हामी अलिकति यो अलिक स्लो भर्सन मात्रै हामी डे पार्टमा खिचिरहेको छौँ। अनि त्यसो फास्ट भर्सन छ फेरि होइन, डान्सिङ नम्बर छ फेरि बिचमा, त्यसको लागि फेरि हामी अलि अर्को सेटमा जाँदैछौँ।
डान्सिङ भजन चाहिँ
र हामी करिश्मा साईजी हुनुहुन्छ यहाँ, अनि उहाँलाई पनि welcome गर्नुहोस्।
मैले गरिसकेँ। अब करिश्माजीतर्फै आउँछु म आज स्पेसल्ली फोकस, किनभने एकदमै राम्री पनि हुनुहुन्छ। पलजीको साइडमै उभिँदा झनै राम्री देखिनु हुँदो रहेछ, यताको ग्लो पनि ट्रान्सफर भएर। सो तपाईँको पनि यो टिमसँग पहिलो सहकार्य कस्तो रह्यो?
एकदमै रमाइलो फर्स्ट एक्सपिरियन्स हो हाम्रो पलजी, हाम्रो टङ्क दादा, विक्रम दादा।
थोडा चाहिँ।
काम गर्ने एकदमै धोको थियो मेरो, भन एउटा ठुलै ड्रिम पुरा भयो जस्तो भयो कि मलाई चाहिँ। अनि एउटा फ्यामिलियर इन्भाइरोमेन्ट पनि छ होइन, काम गर्न एकदम सहज भयो। अनि होप फ्युचर डेमा पनि अझै काम सहकार्य गर्न मिलोस् यो होइन, त्यो एकदमै खुसी छु।
हाम्रो पलजी यति क्युट चक्लेटी हुनुहुन्छ कि उहाँसँग काम गर्नेहरूसँग चाहिँ प्रायः उहाँको फेरि नाम पनि जोडिने गरिन्छ, कस्तो राम्रो जोडी जोडी केमिस्ट्री भनेर होइन। अब यो जोडीलाई दर्शकले कतिको मन पराउनु होला त?
अब त्यो दर्शकमै छोडिदिउँ है होइन, अब कस्तो केमिस्ट्री देखिन्छ होइन, दर्शकले कतिको मन पराइदिनुहुन्छ, अब दर्शकहरूले कतिको माया दिनुहुन्छ हेर्दै जाउँ।
हजुर हजुर।
अब फर्स्ट का हाम्रो यो सहकार्य हो, लेट्स
अब उहाँहरूको कस्तो आउँछ रेस्पोन्स, त्यसपछि हाम्रो बाँकी काम गर्ने नगर्ने त्यहाँ थाहा हुन्छ।
फेरि गीतको सबै सोलो भर्जन हो, तपाईँले अलिकति फर्मल ड्रेसमा पनि देखिरहनु भएको छ। अब चाहिँ हाम्रो जुन सेट भइरहेको छ बालाजुमा, त्यहाँ चाहिँ अर्को लोकेसन सिफ्ट छ होइन। बेस्ट अब पर्फर्मेन्स चाहिँ करिश्माजीको चाहिँ मैले हेर्न चाहेको चाहिँ त्यहाँ हो होइन। उहाँको जुन मैले स्टेजमा देख्थेँ होइन, स्टेजमा र अरू अन्य कहीँ न कहीँ टिकटक रिल्सहरूमा उहाँले भिडियो पोस्ट गर्नुभएको मैले देखेको छु होइन। उहाँ पनि कलाको खानी हुनुहुन्छ र समग्र भनौँ न उहाँलाई समेट्न पाउनु पनि एउटा अब कहीँ न कहीँ सबै जुरेको छ यो होइन, हाम्रो टिमसँग जुर्या भएर नै हो।
हो नि, हो नि,
बेस्टमा बेस्ट हाम्रो साइडबाट चाहिँ गरेको छौँ र होपफुल्ली त्यो चिजहरू दर्शकसम्म पुर्याउने छौँ।
र हामीले भिडियो क्लिपहरू खिचिरहँदाखेरि चाहिँ अघि सुटमा उहाँ करिश्माजीलाई चाहिँ कहिले पलजीसँग देख्यौँ, कहिले टङ्कजीसँग देख्यौँ। गीतले त्यस्तो खासै मागे जस्तो त लागेको थिएन होइन।
हजुर
टङ्कजीले सुन्दर नायिका हुनुहुन्छ, म पनि आउँछु भनेर त होइन।
होइन, त्यस्तो कदापि पनि होइन। वास्तवमा अब यो कस्तो छ भने मेरो च्यानलमा चाहिँ म अब फाइनल्ली 10 लाखको नजिक छु म युट्युबको सब्सक्राइबर होइन। Thank you. अब हामी सायद कतारमा सेलिब्रेट गर्छौँ सँगै होइन।
गर्छु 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 गर्छु।
अनि यसमा चाहिँ अब सधैँभरि मैले काम गरिरहेको थिएँ, नयाँ अब कोही अरू मान्छेसँग जोडिएर मैले डुएट कहिले पनि गरेको थिइनँ। मेबी मैले पनि पलजीको मैले देखेको छैन एज अ सिङ्गरसँगै डुएट भएको चाहिँ एज अ फर्स्ट टाइम नै हो जस्तो लाग्यो मलाई चाहिँ मेरो साइडबाट। किन अनि त्यो चिज चाहिँ
त्यो पनि फर्स्ट टाइम भइरहेछ।
सबैको यो सही छ।
आफू पनि र एज अ लिपसिन मात्रै दिएर बस्नुभन्दा होइन, अनि कहीँ न कहीँ त्यो अनुसारको कन्सेप्ट डिरेक्टरले बनाइदिनु भएको रहेछ, झन् सहज भइहाल्यो भने नि। मैले भिडियोको सबै श्रेय चाहिँ यता नै हो।
विक्रम चौधरी।
अहिले सायद हामी स्टार्टिङ पोइन्टदेखि अहिले यो स्थानसम्म आयौँ होइन। कहिले हामीले 40-50 हजार मिनिमम 20 हजारको भिडियोबाट स्टार्ट गरेको हो होइन, धेरै वर्ष पहिला।
धेरै वर्ष पहिला, 12-13 वर्ष भयो।
अहिले आएर हामी अब अलिकति अलि हेर्दा रिच खालको कामहरू पनि गरिरहेको छौँ। सबै समयले माथि भगवान् दर्शक श्रोताले चाहिँ पुर्याइदिएको छ।
हो नि,
र अब यता सरलाई चाहिँ पलजी त अब आफैमा पहिल्यैदेखि मोडलिङ गरिरहनु भएको इजी पनि भयो, टङ्क सरलाई चाहिँ मोडलिङ गराउन कतिको गाह्रो भयो?
होइन, उहाँलाई पनि खासै गाह्रो छैन अब, किन भन्दा
टङ्क सरको डान्स हेर्न चाहन्थ्यौँ हामी खासमा, स्याड
सबभन्दा धेरै धेरै डान्स गराउने नै उहाँ हो फेरि होइन।
मलाई
उहाँलाई सुरुवातदेखि नै नाच्नुहोस् भन्ने, डान्स गराउने अहिलेसम्म चाहिँ सबै मैले नै हो उहाँलाई प्रेजेन्टेसन हुनुहोस् भनेको पहिलादेखि नै।
भिडियोमा प्रेजेन्ट हुनु भन्ने नै उहाँ हो खास, भिडियोमा चाहिँ आउनु भनेर।
हो नि त, भगवान्ले यति राम्रो रूप दिएको के काम।
त्यो भएर
यति राम्रो जुङ्गा दिएछ, यति राम्रो कपाल दिएछ
कपाल।
कर्ली कर्ली कपाल तिम्रो।
होइन।
वास्तवमा त्यो सहजमा बनाइदिन म मात्रै भएर हुन्थेन होइन। अब आज जुन भिडियो मेकिङ भयो त्यसमा पलजीले जुन किसिमले हामीलाई सजेसन दिएर माया गरेर यो चाहिँ यो टङ्कजीको काम होइन, विक्रमजीको काम होइन, यो मेरो काम हो भनेर जुन उहाँले इफोर्ट दिनुभयो हामीलाई, हामी त त्यसै हौसिएको छौँ होइन। लेजेन्ड हो उहाँ त मेरो लागि। Thank you so much.
होइन तपाईँ
एकदमै फर्स्टमा म अनएक्सपेक्टेड मैले काम गरिरहेको छु
So sweet.
thank you, thank you. मलाई पनि खुसी लाग्छ तपाईँसँग जोडिनु पाएको छु होइन।
बहुतै है।
अहिलेको यङ्स्टर होइन, हाम्रो विक्रमजी मेरो प्यारो हाम्रो सङ्घारी हुनुहुन्छ। यो टिमसँग काम गर्दा चाहिँ अति नै मजा आउँछ मलाई चाहिँ। हजुर।
पलजीको अब पछिल्लो समय म्युजिक भिडियोहरू एकदमै राम्रो चर्चामा छन् होइन। पानको पात, मायालाई पानको पातले पनि तहल्का नै पिट्यो, महोत्सवहरूमा एकदमै चल्यो। अब महोत्सवकै सिजन छ, अहिले पनि कन्सर्टहरूकै सिजन छ होइन। यो गीतले पनि कतिको फड्को मार्न सक्ला?
फड्को त मार्छ नै, मार्छ नै। यो हामी प्रोग्राममा सबैतिर अब यो यसमै हामी पर्फर्म गर्नेछौँ, त्यही नै हो।
टङ्कजी, गीत त सुन्नै पर्यो।
है यो गीत त अब टिकटकमा त आइसकेको छ।
हजुर, भर्खरै आयो।
अनि भनेको महोत्सव बिस्तारै बिस्तारै स्लो छ होइन। अनि विदेशतिर प्रोग्रामहरू एक दुईवटा छ, पर्फर्म त गर्ने कुराहरू भइ नै हाल्यो होइन। आज अब मिस हुनुभएको हाम्रो शान्तिश्रीजी हो, उहाँलाई हामी मिस गरेका छौँ।
हजुर,
समग्र टिमसँग चाहिँ सुट गर्दाखेरि अब थाकिया जान्छ, त्यही पनि हजुरले भनिहाल्नु होइन सबै कुरा।
ए भूमिका थियो त्यो। ओके ओके
अब यो गीतको लिरिक्स पो के छ, लेखेको मैले म
होला।
मलाई याद छ।
के अरे सरी के अरे झलमल रहेछ रूप बत्ती हौ कि घाम, गङ्गा हौ कि जमुना हौ, के हो शोभना, सुनकी बाली सुनकी ढुङ्ग्री सुहाएको चट्टै, मन पनि क्या मन पर्या हो मलाई त बेछट्टै, कलकलाउँदो जवानी भुरभुर उड्ने भैँसा, के खोट लाउनु मैच्याङको सबै कुरा सही छ।
बिछट्टै त्यो म्युजिक हो। Thank you. र यो गीत चाहिँ यही कमिङ स्याटरडे शनिबार चैत्र 16 गते मार्च
स्याटरडे मार्च 29।
29मा हामीले रिलिज गर्दैछौँ वर्ल्ड वाइड हामीले युट्युबदेखि टङ्क तिमल्सिनाकै युट्युब च्यानलदेखि। सो टङ्क तिमल्सिनाको युट्युबलाई जस्ट स्टक गरिराख्नु होला अनि हेर्नु होला, अनि त्यसपछि कस्तो लाग्छ कमेन्ट गर्नु होला। हामी सबैको काम हुँदैछ, राम्रो हुँदैछ,
सामाजिक सञ्जालमा हामीले अपडेट त गराइ नै रहेका छौँ, देख्ने थाहा पनि पाउनु भएको छ डेट
गरिरहेछौँ। हजुर हजुर।
यहाँबाट पनि थाहा पाउनु होला।
चाहिँ।
यो गीत अब सबै कुरा सहि छ टाइटल भनिरहँदाखेरि होइन, दुवैजनाले चाहिँ उहाँलाई हेरेर सबै कुरा सहि छ भनिरहनु भएको थियो कि अघि। तपाईँलाई चाहिँ कतिको स्पेसल भयो, दुईजना नै कस्तो ह्यान्डसम ह्यान्डसमको बिचमा पनि बसिरहनु भएको छ होइन, अनि भिडियोमा पनि दुवैजनासँग पालै पालो हुनुहुन्थ्यो, पालै पालो सेमी रोमान्स गर्ने मौका पाउनु भएको थियो, कस्तो लाग्यो? फुल रोमान्स नभए तापनि
एकदमै लकी फिल गरिरहेको छु आफूले आफूलाई होइन।
को चाहिँ बढी सबै कुरा सहि छ जस्तो लाग्यो दुईजनामा?
दुईजना आफ्नो आफ्नो ठाउँमा आफै पर्फेक्ट हुनुहुन्छ दुईजना। उहाँ पनि आफ्नो सिङ्गिङ फिल्डदेखि लिएर आफ्नो मोडलिङ गरिराख्नु भएको छ दादाले होइन।
मोडलिङ चाहिँ होइन,
म आफ्नो मोडलिङ नै गरिरहेको छु होइन।
म चाहिँ अब प्रेजेन्ट मात्रै हो।
प्रेजेन्ट मात्रै।
आज डेब्यू हुनुभएको।
हो होइन, फर्स्ट टाइम त होइन नि त, जे होस् होइन, यति एक्सपिरियन्स छ होइन दादाबाट अनि पलजीबाट पनि। अब उहाँको त काम त भन्नै पर्दैन होइन, मैले तारिफ गर्नै पर्दैन। पब्लिकले यति धेरै माया गरिदिइराख्नु भएको छ, देखिरहेको कुरा पनि हो। म एकदमै आफूलाई लकी फिल गर्छु यो काम जोडिन पाउँदा।
ओके, हामी पनि सेम त्यही,
सबै कुरा सही छ,
सबै कुरा सही छ।
सब कुरा सही छ,
सही छ।
जय दर्शक, जय धन्यवाद।
सबै कुरा सही छ। Thank you
अहिलेलाई धन्यवाद सबैजनालाई
धन्यवाद।
रक्षकजी,
आइदिनु भयो है, धन्यवाद।
माया गरिदिनु होला, आउँदैछ होइन स्याटरडे।
हस्, thank you, हस्, thank you so much.
शनिबार पर्खिनु होला। हस्, thank you.